गाउँ समाजमा इज्जत राख्यै सम्हाल्यै घरबार, तमरोइ खबर बोकिलै आया प्रदेशी रैबार। नमस्ते नमस्कार रे ढोग दिया। मुइ तमरोइ सुख दुःख अनि हाँसो रोदनको सँगै कार्यक्रम प्रस्तोता कृष्ण धामीको। तमुन अहिले सुन्न लाछौ कृष्ण धामीका फेसबुक पेज रे युट्युब च्यानल बठे कार्यक्रम प्रदेशी रैबार।
सुदूरपश्चिमको भाषा संस्कृति रे कला साहित्यको संरक्षण गद्दाकी लेखा तमुनुकी लेखा सञ्चालन गर्या तमरो हमरो कार्यक्रम हो प्रदेशी रैबार।
हजुरहरूले माया गरी लेख पठाया चिठी पत्र वाचन गद्दे रे हजुरहरूकी मनकी उमाल पोख्दे कार्यक्रम हो प्रदेशी रैबार।
दर्शक श्रोता सँगी तमुनलाई कार्यक्रममै आफ्ना रचना पठाउन चाहन्छौ भण्या तैकी लेखा तमु धनबहादुर जागरी, राकेश धामी, कृष्ण धामीको फेसबुक पेजलाई फलो गरिबटी कार्यक्रम परदेशी रैबारका पोस्टका कमेन्ट बक्समा लेखिबटी पठाउन सकुन्छ।
हजुर, आजका कार्यक्रममा मेरा हातमा चिठी पडिरहेछ। उन भन्नान, जदौ नमस्कार सम्पूर्ण परदेशी रैबार परिवारलाई। मेरो नाम चेतराज जोशी विरही हो। ठेगाना सुन्दर सुदूरपश्चिमको अछाम जिल्ला साफेबगर नगरपालिका घुकुरकोट 10 ब्रह्मस्थान पन्दडा हो। आजभोल भने बसाइ सराई गरिबटी कैलाली जिल्लाको कैलाली गाउँपालिका सुर्मी बस्छौँ रे आजभोल भने रोजगारीका सिलसिलामा भारतको महाराष्ट्र राज्य बम्बई दादरबाटी हो। डेउडा गीत लेख पठाएर राख्यौँ रे वाचन गरिदिया भन्नान। पक्कालाई सँगै इद्दुरबटे सम्झिदिया खुसी लागन्छ। तमरा डेउडा गीत वाचन गद्यौँ रे तमरा घर परिवार आफन्तजन इष्टमित्र साथीभाइसम्म तमरा डेउडा गीत पुगाउने हुँ। आशा पुई ढिला नगरीबटी उनीहरूलाई डेउडा गीततिर लाग्दौँ। चार जिल्लाको खप्तड पाटन जेठकी दशहरा, सुख शान्ति सुदूरपश्चिम प्रकृतिक हराभरा, सुख शान्ति सुदूरपश्चिम प्रकृतिक हराभरा। पाटन निका पाटन राम्रा उस्तै डाँडा पाखा, सुन्दर सुदूर पश्चिम नेपाल प्रकृतिको भाका, सुन्दर सुदूर पश्चिम नेपाल प्रकृतिको भाका। सप्तरङ्गी फुल फुलेका खप्तड पाटन रङ्गाई, पर्यटन आउना छन् यहाँ जान्छन् रमाई रमाई, पर्यटन आउना छन् यहाँ जान्छन् रमाई रमाई। लाली गुराँस निगाली जुत्ता अरू जडीबुटी, रमाइलो खप्तड पाटन बाबाजीको कुटी कठै कठ, रमाइलो खप्तड पाटन बाबाजीको कुटी। नाङ्गा डाँडा हरियाली खप्तड पाटन काशी, सयलिङ्ग पूजा गर्छौँ सुदूर पश्चिमवासी, सयलिङ्ग पूजा गर्छौँ सुदूर पश्चिमवासी। मनको इच्छा पुरा गर्छन् सयलिङ्ग माइले, मनुष्यको रोग निको गर्छ खप्तड भैँसी दैले, मनुष्यको रोग निको गर्छ खप्तड भैँसी दैले। सुन्दर सुदूर पश्चिम नेपाल प्रकृतिको धनी, स्वर्ग जस्तो सुदूरपश्चिम नेपाल विश्वमा एक हो नि, स्वर्ग जस्तो सुदूरपश्चिम नेपाल विश्वमा एक हो नि। कठै कठ भोतिनीका डेउडा गीत लेखपट पठाइरहेको थिए उनले। तमुनलाई उनीहरूलाई डेउडा गीत कसा लागे, जसो लाग्यो उसै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा लेख्दै जिन बिसर्या। र आजका कार्यक्रम बठे मुई तमरो सुख दुःखको सहयात्री छुटी झानौ पुई। नमस्कार।